हेलो नमस्ते everyone, welcome back to the new video. So आज चाहिँ मैले RI26 को ब्रिटिस आर्मीको इङ्ग्लिसको सेट लिएर आएको छु है। अब वेबसाइटको सेट जस्तो नभएर मैले चाहिँ आफै ओन बनाएको छु यस्तो अवस्थामा, त्यो भएको कारणले गर्दा तिमीहरू चाहिँ अलिकति बुझ्न इजी होस् भनेर है। अब भित्रको चाहिँ अब कस्तो हुन्छ भनेर पहिले अलरेडी मैले अगाडिको सेटहरू पनि हालेको छु र अर्को सेट पनि त्यस्तै खालको हुनेछ। सो अब क्वेसन नम्बर 1 बाट सुरु गर्दा पर्दा चाहिँ हाम्रो what question does this statement answer भनेको छ है। भनेको हाम्रो चाहिँ यो स्टेटमेन्ट भनेको एउटा एन्सर हो हैन। अब यसको क्वेसन चाहिँ के हुन्छ भन्ने बित्तिकै अब हामीले चाहिँ के लेख्नु पर्यो त, मैले अगाडिको भिडियोमा भन्दै आइरहेको छु कि हामीले चाहिँ इजबाट सुरु गर्दा नि हुन्छ, भबबाट, अथवा हामीले चाहिँ the cat is sleeping, cat चाहिँ सुतिरहेको छ भन्न पर्दा अब क्याट चाहिँ के गरिरहेको छ त्यस्तो खालको क्वेसन बनाउँदा पनि हुन्छ। अब इजी वेमा चाहिँ गराउँदा is the cat sleeping, SLEEPING। अब यस्तो अवस्थामा तिमीले के ध्यान दिनु पर्यो भन्दाखेरि तिमीले चाहिँ पङ्क्चुएसन अनि क्यापिटल लेटर अनि स्पेलिङ है। अब म्याक्सिमम् भइहाल्छ, अलिकति इजी भएको कारणले गर्दा अलिक छिटो लेख्दा यो SLEPING मात्रै लेख्छ कि, त्यस्तो गर्नु चाहिँ भएन, किनकि हाम्रो चाहिँ यो एउटा मार्क्स भनेको एउटा क्वेसन भनेको एउटा मार्क्स हो नि त होइन। त्यो भएको कारणले गर्दा अब क्वेसन नम्बर 2 मा जाऊँ। Finish the sentence using the correct plural and word order of kilo of tomato भनेपछि अब she bought three tomatoes of kilos हुन्छ कि 3 kilos of tomatoes हुन्छ भनेपछि हाम्रो पक्कै पनि kilos of tomatoes हुने भयो। KILOS kilos of tomato, TOMATOS tomatoes भयो होइन। यो पनि भयो। अब यसमा चाहिँ केमा ध्यान दिनु पर्यो त, तिमीहरूले एक सय यस्तै प्लुरल खालको कुनमा एस थपिन्छ, कुनमा इएस थपिन्छ, कसमा भिएस थपिन्छ, त्यस्तो खालको चाहिँ तिमीहरूले पढ्नु पऱ्यो होइन डिटेलमा। अब त्यसै गरी क्वेसन नम्बर 3 मा जाऊँ। Circle the word with can start with un भनेछ। अब यहाँ चाहिँ वर्ड भनेछ है, वर्ड र वर्ड्स। अब जस्तै तिमीलाई वर्ड्स भनेछ तर एउटै छ भन्यो भने एउटैलाई सर्कल गर्ने, अनि तिमीलाई वर्ड भनेछ फेरि धेरैवटा छ यहाँ मिल्ने, त्यस्तो अवस्थामा फेरि एउटालाई मात्रै गर्ने भन्नेको बुझ्यो होला नि होइन। यहाँ वर्ड्स छ भने त तिमीले खोज्ने बेला चाहिँ वर्ड्स नै खोज्न पर्यो धेरै, तर एउटै अप्सन मात्रै मिल्छ भने त्यति बेला चाहिँ तिमीले एउटैलाई गर्नु पर्यो। वर्ड्स भनेर अरू त्यो नमिल्नेलाई पनि सर्कल गर्न मिलेन। अनि यहाँ चाहिँ हाम्रो वर्ड भनेछ होइन, वर्ड भनेको त एउटै हो नि त होइन, सिङ्गुलर। अब यहाँ चाहिँ वर्ड भनेछ हामीलाई चाहिँ पाँचवटा मिल्ने छ भने हामीले एउटैलाई गर्नु पर्यो फेरि, यो चाहिँ पक्का बुझेको हुनु पर्यो है। अब हामी चाहिँ अनरन, अनकाइन्ड, अनजिप, अनयुजुअल, अनेबल भन्ने बित्तिकै अब हाम्रो चाहिँ यहाँ अनकाइन्डलाई चाहिँ सर्कल गर्न पर्यो है, एउटा मात्रै भनेछ है। अब क्वेसन नम्बर 4 मा underline the word which complete the sentence he drove the car slow, slowly, slower, slowest. अब भेरी, यहाँ चाहिँ के चाहियो तिम्रो भोकाबुलरी पावर। जस्तै यहाँ he drove the car very slow हुन्छ हुँदैन नि, किनकि हाम्रो चाहिँ यहाँ एलआई लागेको हुनुपर्छ, स्लोली, फास्टली त्यस्तो खालको। त्यो भएको कारणले गर्दा हामी चाहिँ स्लोलीले चाहिँ के गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो। अलिकति सेन्टेन्स पनि पढ्दा पनि अलि राम्रो देखिन नि त होइन, त्यो भएको कारणले गर्दा स्लोलीलाई पनि लगाइदिने, त्यस्तो ट्रिक पनि लाउनुपर्छ नजानेको खण्डमा है। अब जानेको छ भने त्यसको भोकाबुलरी पावर खत्रै छ भने, ग्रामर खत्रै छ भने त त्यो भएले सकि नै हाल्छ होइन, डाउटै भएन। अब क्वेसन नम्बर 5 मा which words come after book alphabetically भनेछ। अब बुक पछि चाहिँ कुन आउँछ त, आफ्टर भनेछ है। कहिलेकाहीँ यहाँ बिफोर भनिदिन्छ, अब कहिलेकाहीँ one step after one step before, अब two step after two step before भनिदिनु पनि सक्छ। त्यो भएको बेला तिमीले के भन्छ बुझ्नु पऱ्यो नि त होइन, क्वेसनको इन्स्ट्रक्सन चाहिँ बुझ्नु पऱ्यो कि। आफ्टर भन्ने बित्तिकै अब ए आउँछ, आउँदैन नि त होइन। बिए बिओ आइसकेछ भनेपछि बिए आउँछ, आउँदैन। केएलएमएनओ ओ डबल ओ आछ नि त, यहाँ जाऊँ केएलएमएनओ भनेपछि एल पछि ओ आउँछ भनेपछि यो पनि परेन। अब के डबल ओ केएलएमएनओ पिक्युआरएसटी, केएलएमएनओ पिक्युआरएसटियुआर, केएलएमएनओ पिक्युआरएसटियुभिडब्लुएक्स क्युआर, यो पनि परेन भनेपछि हाम्रो एन्सर चाहिँ कुन हुनु त, बोटल। अनि यहाँ चाहिँ के भन्छ, which word come after circle cross out tick केही भनेछ त, भनेछ नि त। त्यो भएको कारणले गर्दा हामीले चाहिँ के गर्नु पर्यो त, यसलाई चाहिँ सर्कल गर्नु पर्यो। केही नभनेको अवस्थामा हामीले चाहिँ के गर्नु पर्यो त, सर्कल है। अब क्वेसन नम्बर 6 मा जाऊँ, put this word in correct order with punctuation भनेछ। अब हामीलाई चाहिँ के गर्नु पर्यो त, यहाँ फेरि करेक्ट अर्डरमा पङ्क्चुएसन मिलाएर लेख्नु पर्यो। जस्तै अब सुरुमा हामीले चाहिँ के खोज्नु पर्यो, सब्जेक्ट खोज्नु पर्यो। जस्तै सुरुको सब्जेक्ट के हो, दे. अब फर्स्ट अब सेन्टेन्सको फर्स्ट लेटर हामीले चाहिँ के लेख्नुपर्छ? क्यापिटल लेख्नुपर्छ। दे अनि भर्ब के छ? वेन्ट, त्यसपछि टु the school, अनि हामीले के गर्नु पर्यो त? फुल स्टप लगाइदिनु पर्यो, किनकि यो स्टेटमेन्टमा फुल स्टप हुन्छ, यो चाहिँ क्वेसन होइन, होइन। अब हामी जाऊँ त्यसै गरी क्वेसन नम्बर 7 मा, fill in the missing word, there is dot dot pencil on the floor भनेछ। अब हामीलाई चाहिँ यहाँ के चाहियो त? आर्टिकल चाहियो पक्कै पनि, होइन। अब there is pencil on the table, there is a pencil on the table भन्ने बित्तिकै अब हामीले चाहिँ के गर्नु पर्यो त्यहाँ? अ लेख्नु पर्यो। अब एन लाग्छ लाग्दैन नि त यहाँ चाहिँ। अब त्यसै गरी क्वेसन नम्बर 8 मा जाऊँ, write a word to complete the sentence है। अब हामीलाई चाहिँ यहाँ I want to play outside, I want to play outside dot dot it's raining भनेको ऊ चाहिँ आउटसाइडमा प्ले गर्न जान खोज्दैछ तर चाहिँ पानी परिरहेछ भनेपछि हामीले यहाँ के लाउनु पर्यो? Because हुन्छ कि अर हुन्छ कि एन्ड हुन्छ कि अल्दो हुन्छ भनेपछि पक्कै पनि because हुने भयो। अब राइट भन्ने बित्तिकै राइट अ वर्ड भन्ने बित्तिकै अब फेरि हामीले के लेख्नु पर्यो त? Because लेख्नु पर्यो। ल यसरी लेख्नु पर्यो है। इन्स्ट्रक्सन चाहिँ पक्का बुझेको हुनु पर्यो है। अब क्वेसन नम्बर 9 मा rewrite this sentence using correct punctuation. अब यहाँ फेरि करेक्ट पङ्क्चुएसन लगाएर रिराइट गर भन्ने बित्तिकै अब रि गर्नु पर्यो। अब माइको एम ठुलो हुने भयो, फ्रेन्ड लाइक्स पिज्जा अनि कमा चक्लेट एन्ड केक, अनि के गर्ने? फुल स्टप गरिदिने, त्यो चाहिँ हुनु पर्यो। अब त्यसै गरी क्वेसन नम्बर 10 मा अ लार्ज हाउस, ठुलो हाउस भनेको what word does this statement describe, underline your answer. यहाँ चाहिँ के भनेछ फेरि अन्डरलाइन भनेछ। प्रत्येक क्वेसनमा फरक फरक इन्स्ट्रक्सन छ होइन, भनेपछि अब हामीले अन्डरलाइन गर्नु पर्यो। अ लार्ज हाउस भनेको त ठुलो भयो, लाइट भयो त भएन, लार्ज भयो, window, building, quickly. A large house भनेको के हो त? बिल्डिङ हो। अब हामीले चाहिँ के गर्नु पर्यो त? यसलाई अन्डरलाइन गर्नु पर्यो। ल त्यसै गरी अब क्वेसन नम्बर 11 मा change the verb to fit the sentence, she go to school every day. अब सी भगवान भएपछि अब के गर्नु पर्यो त? हामीले गोलाई गोज बनाउनु पर्यो। गो त कोसँग लाग्छ? प्लुरलसँग लाग्छ नि त होइन, भनेपछि हाम्रो चाहिँ गोज हुने भयो। अब त्यसै गरी question number 12, change the subject to we, वीसँग चाहिँ चेन्ज गर्नु पर्यो भनेपछि अब हामीले चाहिँ यसलाई रिराइटै गर्नुपर्छ। भनेपछि we are cooking dinner हो, यो भयो। अब हामीले चाहिँ के गर्नु पर्यो? फुल स्टप दिनु पर्यो। यहाँ पनि बिर्सिनु भएन है। अब हामीले चाहिँ चेन्ज भन्ने बित्तिकै फेरि अरू फुल स्टप यताउता कमासम्म नलेखेर चेन्ज मात्रै गर्ने फेरि होइन, करेक्ट पनि हुनु पर्यो है सेन्टेन्स चाहिँ। अब त्यसै गरी क्वेसन नम्बर 13 मा जाऊँ, circle the word that is not a colour. अब कलर चाहिँ कुन होइन त? ग्रिन हो, हो, येल्लो हो, हो, ह्याप्पी हो, होइन। भनेपछि अब हामीले यसलाई सर्कल गरिदिने सिधै। उतापट्टि पर्पल पनि छ, पर्पल पनि हो, ब्ल्याक पनि हो कलर भनेपछि। अब what type of word is quickly, example adjective, adverb. अब क्विकली चाहिँ के हो त? हाम्रो नाउन हुँदै होइन, एडजेक्टिभ हुँदै होइन, भनेपछि हाम्रो के हो त? एडभर्ब। अब त्यसै गरी क्वेसन नम्बर 15 मा which three words should be with a capital letter भनेछ। अब हामीले चाहिँ यहाँ त्यहाँभित्र चाहिँ कस्तो खालको दिन्छ भन्दा ठ्याक्क बक्स दिन्छ यतापट्टि टक्क होइन, तिन चारवटा बक्स दिन्छ। कहिलेकाहीँ फेरि अब तिमीलाई डाउट जतिवटा बक्स छ त्यतिवटै क्यापिटल लेटर हुन्छ भन्ने चाहिँ हुँदैन है। तिमीलाई क्वेसनमा जतिवटा सोधेछ नि इन्स्ट्रक्सनमा त्यति नै लेख्नुपर्छ। तिम्रो जान्ने भएर त्यो ओभर बाटो भएर धेरै लेख्ने पनि त्यो चाहिँ काम बिग्रिन्छ है। अब हामी चाहिँ रामको सुरुको आर ठुलो हुने भयो, एनको हुँदैन, सीताको एस ठुलो हुने भयो, प्लेड इन पोखराको पी ठुलो हुने भयो। अब यहाँ चाहिँ तिनवटा मात्रै छ चाहिएको, अब हामीले चारवटा लेखेर भयो त भन्यो नि त, त्यो पनि पक्का बुझेको हुनु पऱ्यो। अब क्वेसन नम्बर 16 मा जाऊँ, if you got a gift how would you feel. अब तिमीले चाहिँ गिफ्ट पायो भने अब तिमी चाहिँ के फिल गर्छौ त? अब पक्कै पनि खुसी त भइन्छ, sad, proud, upset, happy, angry. भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त्यहाँ? ह्याप्पी। यहाँ चाहिँ केही भनेको छैन भनेपछि फेरि सर्कल गर्न पर्यो है। अब प्राउड त अलिकति त्यो अरू नै कुरामा हुन्छ, अलि त्यो एचिभमेन्ट गरेको कुरामा। अब तिमीले पाएको कुरामा चाहिँ ह्याप्पी नै हुन्छ है। अब क्वेसन नम्बर 17 मा spell this word correctly, tomorrow. अब टुमारोको स्पेलिङ चाहिँ यहाँ चाहिँ रङ छ, TOMMORROW छ हैन। भनेपछि अब हामीले चाहिँ यसलाई करेक्ट गरेर के गर्नु पर्यो त, TOM एउटा मात्रै हुन्छ, ORROW। ल अब चाहिँ हामी जाऊँ अब तल प्यासेजमा है। अब हाम्रो dear Asha, I hope you had a great time during the Dashain festival. My family and I went to our village to celebrate. We meet many relatives and flew kites every afternoon. We also ate delicious food like sel roti, goat meat and vegetables. And what did you do during the holidays? I look forward to seeing you next Monday at school भनेछ। अब हामी चाहिँ यो प्यासेज आयो हैन, सो छोटो त्यो। अनि हामी चाहिँ best wishes Sita, answer the following question one word answer भनेछ है, यहाँ वान वर्ड एन्सर भनेछ। अब हामीले चाहिँ which festival did Sita celebrate, तिनीहरूले कुन फेस्टिभल हो त दसैँ भनेपछि हामीले वान वर्ड भन्ने बित्तिकै DASHAIN। अब मैले क्यापिटल र स्मल चाहिँ कसरी लेख्ने भन्दाखेरि क्वेसनमा यहाँ प्यासेजमा क्यापिटल छ भने एन्सरमा पनि क्यापिटल, प्यासेजमा स्मल छ भने क्वेसन एन्सरमा पनि स्मल लेख्ने है। अब where did Sita and her family go, अब कहाँ गयो त तिनीहरू भन्दाखेरि भिलेज गए हैन, किनकि अब my family and I went to our village भनिन्छ नि त। अब भनेपछि भिलेज है, प्यासेज चाहिँ पक्का पढेको हुनु पऱ्यो। अब त्यसै गरी क्वेसन नम्बर 20मा भनेछ what did they fly in the afternoon, के गरे त फ्लाई, के गरे त काइट्स गरे, काइट्स। अब त्यसै गरी question number 21, name on the one food item they ate भनेछ। एउटा नाम चाहिँ के गर्नु पऱ्यो त तिनीहरूले खाएको एउटा फुडको नाम चाहिँ भन्नु पऱ्यो। भनेपछि we also ate delicious food like sel roti, goat meat and vegetables. अब तिमीले जौना लेख्दा पनि हुन्छ, सेल रोटी भन्ने बित्तिकै फेरि यहाँ सेल आरओटी है, सेल रोटी एउटा मात्रै लेख्न पऱ्यो। वान फुड भनेछ नि त होइन, फेरि बाटो भने यहाँ गोट मिट एन्ड भेजिटेबल्स पनि लेख्न परेन। अथवा तिमीले चाहिँ गोट मिट एउटा मात्रै लेखे पनि भयो अनि भेजिटेबल्स एउटा मात्रै लेखे पनि भयो है, एउटा मात्रै लेख्नु पऱ्यो। अब question number 22, on which day will Asha and Sita meet again भनेछ। अब I look forward seeing you next Monday भनेपछि कुनमा हो त मन्डेमा। अनि मन्डे चाहिँ केमा लेख्नु पर्छ त क्यापिटलमा। अनि चाहिँ फुल स्टप चाहिँ लेख्न परेन, एउटाको भाइले चाहिँ सोधिरहेको थियो फुल स्टप लेख्न पर्छ कि नै भनेर, फुल स्टप चाहिँ लेख्न परेन। सो आजको भिडियो चाहिँ यति नै छ, पक्कै पनि हेल्पफुल नै भयो होला है। मलाई मोडल सेटको अनुसार नभएर अलिकति भोक्याबुलरी प्लस तिमीलाई बुझाउनको लागि बनाएको यो सेट चाहिँ। So thanks for watching, see you next video.